कार्डबाट त साथीहरू लगभग 1,20,000 एक वान वान आवरको डिफ्रेन्समा पैसा काटेको छ यार। के आवाज त केही सुनेको थिएन, सब उसलेमा त्यही हो, त्यो वेबसाइटले घुमाएको घुमाइ त्यही मात्र पाँच छ त्यो के भन्दा गर्दाखेरि उसले गरिदियो पनि। फेरि हामीले चाहिँ कति हेर्न जानेको नि, यता त पुरा पैसा काटिरहेको त्यो कार्डको लिमिट बढाइदियो पनि अनि त्यो सर भएको भएर चाहिँ बल्ल देखियो क्या। क्या मजाले आनन्दले ट्रेन यार, यसरी पो जानुपर्छ। त्यो हिँड्छ भने मजाले बस्छ मजाले पनि हुन्छ। भोलि बिहान 10 10 त हाल्नु पऱ्यो। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। This is Kshitij, welcome back to new vlog. Hope you guys are fine. आज चाहिँ डे 20, 20 दिन सुरु भइसक्यो, 19 दिन त कम्प्लिट भइसकेको छ। यता हेर न,
Day 20, wow.
बागेको एकचोटि फेस देखाउ न तिम्रो। मेरो कार्डबाट त साथीहरू लगभग 1,20,000 एउटा पैसा काटेको छ है, अझै बढी काट्यो त्योभन्दा। घन्टा एक वान वान आवरको डिफ्रेन्समा पैसा काटेको छ यार। अब हामी चाहिँ उसको चाहिँ यो, मेरो चाहिँ त्यो होइन। अब तर दुईजना भएर खाम्ला त्यो।
म त खानु।
किन?
No, I don't mind.
You don't like?
यहाँ खोइ त आलमन्डहरू हाल्नु नि।
ए हो त नि, छ्याट्ट लाएर पैसा काट्ने विधि काट्यो है। बिहानभरि उसले त्यो मिलाउनलाई कति राखेको, त्यहाँको क्रेडिट कार्डको उसमा पनि फोन गर्यो होइन, गुगल त्यो के हो उसलाई पनि फोन के अरे खोजेको लाग्दै लागेन होइन।
एकछिन गर्छु।
अहिले ट्राई गर्नुपर्ने हुन्छ। Let's see के हुन्छ यार। आज फेरि अब इन्टरभ्यू दिन हो मेन चाहिँ है। Let's see के हुन्छ। आइजूले चाहिँ अघि मेरो पुरै बनाइदियो, एप्लाई गरेर छोडेको छ अब रिफन्डको लागि। Let's see के हुन्छ। लास्टै टाइम लाग्यो। त्यो टाइममा चाहिँ मैले चाहिँ मासु पकाएको थिएँ, चिकन काटेर मस्त गरेर पकाइसकेँ। यस्तो के हुन्छ, रिफन्ड हुन्छ कि हुन्छ होला रिफन्ड त। मेसेज एप्लाई गरेर छोडेको छ। Let's see के हुन्छ। अझै माम खानुपर्ने हुन्छ। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
अब खाना खानु पर्छ। सुनाइ दिदी छ। सोध्छ अब। फेरि त्यही कुराले गर्दा गर्दा
पकाएको मासु चाहिँ यस्तो भएको थियो होइन। अब हामी चाहिँ माम खान लागेको। अब म यहाँ माम खाइन आऊ आऊ मक्खै के फेरि।
आनन्द भयो नि त अनि।
बल्ल बल्ल भयो है। त्यो कति झन्झट गरेको नि त त्यसले होइन।
अनि कस्तो नै गरेको छ। एकछिन त रिस उठेर मोबाइल सोबाइल सबै फालिदिन्छु जस्तो भइसकेको थियो।
हो।
रिस उठेर कि मोबाइल सोबाइल सबै फालिदिन्छु जस्तो भइसक्यो।
अँ, यो कहाँ 2.5 लाखको मोबाइल फालेर हुन्छ।
नि।
यति आउँदैछ। किन त्यस्तो गरेको? यति तिमी किन्ने होइन?
तिमीले किनिने होइन?
मैले आऊ
अनि how What do you mean by ल खाऊ।
माम खाम न त ल। ल गाइज, अघि चाहिँ मेसेज चाहिँ दिएँ होइन, जान्न के आवाज त केही सुनेको थिएन, सब उसले सिकाइदियो, मैले त हाई हाई मात्र भने होइन त। म यहाँ लेट्स चाहिँ अब भोलि मेल गर्छु भनेर भन्छ, काम गर्न मिल्छ कि मिल्दैन भनेर। त्यही त अब हामीलाई चाहिँ कार्डको एकदम टेन्सन भइरहेको छ, भएको नै छैन। अघि सुरेशले पनि फोन गरेको थियो, यस्तो यस्तो के के गर्न मिल्छ भनेर। लेट्स के हुन्छ, उसले यहाँ ट्राई गरिदिँदैछ, के हुन्छ let's see. अहिले हजुरहरूलाई म जानकारी गर्छु। अब यहाँ ऊ बिहानबाट त्यही एउटै काममा त्यही त्यो वेबसाइटले घुमाएको घुमाइ त्यही मात्र पाँच छचोटि आइसक्यो, त्यही मात्र घुमाएको घुमाइसक्यो फोन गर्नलाई पनि। गाइस के छ खबर? अन्त मस्त खाना खाएर दुईजना भएर पुरै मुभी हेर्दै बसेको, दुईजनै भुस सुतेको सुत्दै। अनि अघि 5:30 बजीतिर बिउजेँ, अहिले 6 बजेको छ।
निस्केँ म दौडिनलाई, एकछिन वाकमा जानुपर्छ भनेर। धेरै टाढो त जाँदिनँ म, त्यही सधैँ जाने के जस्तो छ त क्यास्टल, त्यतिखेर एकछिन सर डुलेर आउँछु। 1.5 घन्टा बिस्तारै हिँड्दै। धेरै भयो, 3-4 दिन हो नहिँडेको यार। सरुको बर्थडे भन्दा अगाडिको दिनबाट नहिँडेको, यत्रो दिन भइसक्यो, लगभग 3-4 दिन भइसक्यो। सुरु फेरि हिँड्नलाई अब कार्ड चाहिँ बन्द गर्यो अघि दुई उसले गरिदियो बन्द। त्यही हो, अब पैसा चाहिँ काट्न बन्द भयो। अब यो खै त्यो के भन्छ, रिफन्डको लागि अप्लाई गरेको छ। अब खै 14 दिन समथिङ के कुर हो कि समथिङ के भने जस्तो लाग्थ्यो। अब के हुन्छ खै हेरौँ, गाह्रो छ। कसले युज गरेको त्यस्तो यार त? 6 महिनाको 7 तारिकमा काटेर चाहिँ एकचोटि 1400 रुपियाँ। त्यसपछि त्यो पल्केछ कि त्यो टाइममा थाहा पाएन नि त, 1400 मात्र भएको भएर नोटिसै भएन। अनि फेरि हामीले चाहिँ के गर्थ्यौँ भने त्यो हेर्न छोडेको थियौँ कि पहिला चाहिँ सधैँ हेरिन्थ्यो। हामीले चाहिँ अब पैसा डिपोजिट गर्ने बेलामा चाहिँ एकचोटि सबै चेक गरिन्थ्यो। अनि यो 2 महिनामा चाहिँ हामीले क्रेडिट कार्ड राम्रोसँग युज गरेको थिएन कि, भन्नाले कम युज गर्ने गरेको थियो। त्यही भएर खै त्यही भएर हामी चेक गर्न छोडेको थियो। उता त पुरा पैसा काटिरहेको रहेछ राम्रोसँग। अनि हिजो त्यही पनि उसलाई हिजो होइन अस्ति हो, त्यो मेरो के कार्डको लिमिट बढाइदियो त भनेर भनेको बेलामा उसले सर चेक गरेछ, अब के के खर्च भएछ, के खर्च गर्यो भनेर हेऱ्यो होला नि त्यो सर। र त्यो टाइममा हेर्दा त उसले त यो 1400 के को काटेको भन्छ। फेरि तपाईँको 1400 एउटा थिएन कि, 1400 त 22वटा रहेछ। अनि त्यो सर भएको भएर चाहिँ बल्ल देखियो कि, लगातार भएको भएर चाहिँ नोटिस भयो। अनि बल्ल उसले सम्झायो मलाई, के गर्ने सोध्यो नि त, थाहै थिएन, नत्र त थाहा नहुने। त्यस्तो बिजोग यार। आजको वेदर चाहिँ यस्तो छ। पनि खोजिरहेको छौँ, काम पाएकै छैन। आज पनि एउटा मेसेज दिएको थिएँ, अब खै भोलि मेल गर्छु काम हुन्छ कि हुँदैन भनेर भन्थ्यो। भएको छ त फेरि मट्यो। कस्तो दामी भयो सनसेट यार। ए त्यो एउटा सनसेट भ्यू पोइन्ट त खोज्नै पर्ने भयो यार मैले यार, यस्तो दामी सनसेट हेर्नलाई। म चाहिँ सधैँ जस्तै क्यास्टलमा आइसकेँ। मम्मीसँग फोनमा बोल्दै आएको थिएँ। क्या मजाले गयो आनन्दले ट्रेन यार, यसरी पो जानुपर्छ त। आइसक्यो क्यास्टलमा, वाइल्ड गर्मी भएको छ। अब एकछिन यतैबाट फर्किँदै घर जान्छु। गर्मी छ यार, सही पसिना आएको छ आज। नन टुई टुई हिँडेको हिँडेँ, मम्मीसँग फोनमा बोल्दै थिएँ नि त, हिँडेको हिँडै भएछ। क्या दामी देख्यो मुन पनि। साथीहरू म चाहिँ अब फर्किन लागेको, अब यतैबाट बिस्तारै हिँड्दै जान्छु। आज पनि छिनकान्छन् है फेरि भ्लगमा, हरेक दिन छिनकान्छन् चाहिँ भेट्नु भयो कि मेरो भ्लगमा। म चाहिँ अब बिस्तारै घर जान्छु। वाइल्ड गर्मी भएको छ, पसिना सही आयो। एकछिन बस्नु चाहिँ पसिना अब आउँछ नि त, त्यो एकछिन अन हिँड्नुपर्ने छ कि। अब यताबाट हिँड्दै हिँड्दै घर आउनुपर्छ। त्यति हेर्नु आज कति स्टेप हिँड्छु होला म, अहिले हेर्नुपर्छ घर गएर कति स्टेप पुग्यो भनेर। दिउँसभरि घर छ नि, बेलुका भएपछि हिँड्ने कि फेरि कस्तो होला है। काम नहुन्जेलसम्म यस्तै भइरहेको छ अहिले रुटिन चाहिँ। काम भएपछि चाहिँ के हुन्छ खै। फाइनली घर आइसकेँ म, मस्त सुतेर उठेँ भर्खरै। औ भर्खरै टाउको राखेको। फाइनली घर आएँ होइन। अब चाहिँ टक्क लगाएर नुहाउनु पर्छ, पुरै पसिनै पसिना भएको छ। एकछिन चाहिँ यहाँ बसेको, आएको चाहिँ लगभग 5-10 मिनट भइसकेको छ। एकछिन त्यहीँ नि अब ज्यान तातिर हुन्छ नि त, त्यो झ्याप्पै नुहाउनु नजाऊँ भनेर है। अस्ति पोलेको यस्तो। म चाहिँ नुहाएर टक्क फ्रेस भएर खाना खान लागेको हामी अब चट्ट लाएर।
त्यसपछि फेरि खुर्सानी त कहिले टुट्दैन नि फेरि, होइन? ठिक छ, खाऊ, थोरै खाऊ, नखाऊ होइन, खान्छ खाऊ, तर थोरै खाऊ। लगाइ अब चाहिँ खाना पर्ने हुन्छ, खाना खाएपछि भेट्नुपर्छ, होइन त? च्याट्ट लाएर यो सधैँ मैले चाहिँ सधैँ जस्तै टक्क लाएर भोलि बिहानको लागि ब्रेकफास्ट बनाएर राखिसकेको छु, होइन? अब ऊ पनि काममा जान रेडी हुँदैछ, ऊ पनि काममा जान्छ। म चाहिँ अब भ्लग एन्ड गरेर एडिट गर्नुपर्ने हुन्छ। भोलि बिहान 10 बजी त हाल्नु पऱ्यो। त्यही त गाइस, त्यही हो गाइस। अब आजको डे पनि त्यस्तै भइहाल्यो। अब कार्डको लागि चाहिँ रिफन्ड हानिसकेको छ, अब 14 दिनपछि चाहिँ आउँछ भनेर, अब त्यो 14 बजी आउँछ भन्दा पनि तिर्न पर्दैन भनेर देखाउँछ भनेर भनेको थियो। Let's see के हुन्छ त्यो दिनसम्म पनि। अब हामी भ्लगमा सँगै जोडिँदै हुन्छौँ, हेर्दै जानु के हुन्छ हुँदैन, होइन? I will inform you everything. ल गाइस, आजको भ्लग चाहिँ एन्ड गर्छु। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। Till then be safe, see in the next vlog. Bye bye guys. चुप्पा।